कुनै यो संविधानले कहिल्यै काम गर्न दिएन, एकलौटी सरकार कुनै दलको पनि नबन्ने। संविधान दिवसको दिनमा हामीले हरेक वर्ष चाहिँ मसाल जुलुस गर्ने। आज चाहिँ नेपालको संविधान 2072 आगो लगाइयो भनौँ। नेपालको संविधान होइन, नेपालीले बनाएको संविधान होइन, यो विदेशबाट ल्याएर यसलाई रातारात नेपालीमा अनुवाद गरेर ल्याएको संविधान।
17,000 भन्दा बढी मान्छेले बलिदान गर्नुभएको छ नि त यो संविधान ल्याउन।
र आखिर के को लागि गर्यो त्यो 17,000 मार्ने माओवादी लडाकुले पनि बुझ्यो होला नि त। अहिले संविधान कसको लागि? प्रचण्डको लागि। संविधान कसको लागि? रेणु दाहालको लागि। संविधान कसको लागि? गङ्गा दाहालको लागि मात्रै भयो नि त।
नमस्कार आदरणीय दर्शकवृन्द, म साहिल केसी। आज संविधान दिवस, आज धेरै ठाउँमा विरोध प्रदर्शन भएको छ र धेरै ठाउँमा संविधान जलेको पनि छ। नेपालको संविधानले सबै वर्ग, सबै क्षेत्र र सबैजना नेपालीहरूलाई एकजुट पार्न किन सकेन? यो विषयमा विशेष चर्चा गर्न बीपी काङ्ग्रेसका सभापति सुशील मान शेरचन हाम्रो साथमा हुनुहुन्छ, पूर्व मन्त्री। हजुरलाई स्वागत छ।
जय बीपी।
अब बीपीको समाजवाद, समाजप्रति हेर्ने नजर, तपाईँ त्यसको सिद्धान्तलाई फलो गरेर अहिलेसम्म तपाईँ बीपी समाजवाद काङ्ग्रेस भनेर यसरी बीपीको काङ्ग्रेस भनेर स्थापना गर्नुभयो, तर बीपीको वास्तविक काङ्ग्रेस हामी हौँ भन्ने काङ्ग्रेसले भनिरहेछ। आज संविधान दिवस के भन्न चाहनुहुन्छ अलिकति भनिदिनुहोस् त।
साहिलजी, अब यस्तो छ, आज 10औं चरणमा पुग्यो यो 72 सालमा जारी भएको संविधान। त 10औं वर्षमा यो संविधानले जनतालाई के दियो भन्ने प्रश्न चिन्ह यो हो हाम्रो बीपी काङ्ग्रेसको। काङ्ग्रेसको एक पक्ष छ, बीपी काङ्ग्रेसको एउटा भिन्दै पार्टी हो तपाईँको। यो जनताले बुझ्न जरुरी छ तपाईँको।
तर काङ्ग्रेसले त आफ्नो मसिया आफ्नो मिल्दैन,
बुझे, काङ्ग्रेसको रुख चिन्ह छ, बीपी काङ्ग्रेसको करुवा चिन्ह छ। हेर्नुहोस्, त्यस कारण अहिले के भयो भने तपाईँको जुन काङ्ग्रेसको कारणले गर्दाखेरि जुन लोकतान्त्रिक गणतान्त्रिक व्यवस्था आए, 62 63को आन्दोलन हामीले के को लागि गराएको थियो भने अपदस्थ संसद बाह्र धिराजबाट अपदस्थ भएको संसदलाई पुनर्स्थापित गर्ने आन्दोलन थियो। तर त्यसलाई रूपान्तरण केमा गरियो भने संविधान सभामा गरियो। संविधान सभा दुईवटा संविधान सभा बैठक राखेर 56 अरब नेपाली जनताको पैसा खर्च गरेर एउटा संविधान बनाए। जुन संविधानलाई हामीले त्यो आयातित संविधान भन्छौँ, किनभने त्यसको धारा उपधारा नेपालको माटोलाई सुहाउँदैन, न नेपाली जनतालाई त्यसले सुहाएको छ। तपाईँको हेर्नुहोस्, आज देशको अवस्था ऋणात्मक अवस्था छ। आज देशको अवस्था आयातितमा निर्भर छ हाम्रो अर्थतन्त्र। हेर्नुहोस् तपाईँको, हामी निर्यात भन्दा पनि आयात बढी छ। हाम्रो देशको अवस्था धेरै ठुलो ऋणमा हामी डुबेका छौँ तपाईँको। त्यस कारण हामीले हरेक कुरामा हेर्दाखेरि यहाँको शिक्षा नीति, स्वास्थ्य नीति, विकासको नीतिहरू सबै हेर्दाखेरि चाहिँ नि यो संविधान चाहिँ असफल भयो।
नेपाली जनताको पक्षमा छैन संविधान।
म भन्दैछु साहिलजी, सरकार त बन्यो, तर कस्तो बन्यो भने पटक पटक विभिन्न दलका संविधान सरकारहरू बन्दै गए, चाहे केन्द्रमा हुन् चाहे प्रदेशमा हुन्। केन्द्रमा असफल भयो, प्रदेशमा पनि असफल हुने, प्रदेश र केन्द्रमा असफल भएपछि विदेशमा हाम्रो नेपालको प्रतिनिधित्व गर्ने राजदूतहरू परिवर्तन हुने, कर्मचारीहरू ब्युरोक्रेट्सहरू परिवर्तन हुने। कुनै यो संविधानले कहिल्यै काम गर्न दिएन, एकलौटी सरकार कुनै दलको पनि नबन्ने अवस्थाले गर्दाखेरि यो संविधान चाहिँ डिरेल हुँदै गयो, यो असफल हुँदै गयो तपाईँको। अब अन्तिम यो गणतन्त्रवादीहरूले अन्तिम प्रयास गरेर ठुलो दल दुइटाको सरकार बनाएको छ। त्यसमा पनि के भने कोशी प्रदेशमा सरकार बन्नै गाह्रो, गण्डकी प्रदेशमा सरकार बन्नै गाह्रो, बल्ल बल्ल मन्त्रालय फुटाएर जो संविधानले, संरचनाले, धाराले दिएको मन्त्रालयभन्दा बढी बनाए। कोशीमा पनि त्यस्तै भयो, बल्ल बल्ल पुरा गर्दैछ तपाईँको। त्यस कारण यो हरेक कुरालाई हेर्दाखेरि चाहिँ यो संविधान असफल भयो। त्यस कारण हामी बीपी काङ्ग्रेस के भन्छ, के को लागि आज असोज 3 गते के को लागि संविधान दिवस मनाउने, के को लागि राष्ट्रिय दिवस मनाउने? यो संविधान जनमुखी संविधानै होइन, यो संविधान नेतामुखी संविधान भयो। त्यस कारण हामीले आज चाहिँ कलङ्कीमा चाहिँ यस संविधानको आज संविधान दिवसको दिनमा हामीले हरेक वर्ष चाहिँ मसाल जुलुस गर्थे। आज चाहिँ हाम्रो भातृ संस्था महिला सङ्घ बिपी, युथ काङ्ग्रेस बिपी र नेवी सङ्घ बिपीको संयुक्त आयोजनामा हामीले विरोध सभा गरे, जुन सभामा हामीले चाहिँ अन्तिममा हामीले संविधान जुन 2000 नेपालको संविधान 2072 आगो लगाइयो भनौँ।
होइन, अनि सभापतिज्यू मलाई प्रश्न के भने नि, यो अब संविधान जलाउनु नै यसको समाधान हो कि होइन सभापतिज्यू?
समाधान त होइन संविधान, तर एउटा विरोध चाहिँ प्रकट गरे हो है। किन यो
तपाईँले आगाको झिल्को मात्रै कोर्नु भयो होइन?
म झिल्को कोर्दै थिएँ, प्रहरी आएर खोसिहाल्यो तपाईँको होइन।
होइन, आन्दोलनको झिल्को पनि होला नि त यो।
अनि यो आउने आन्दोलन जुन हामी बिपी काङ्ग्रेस र राष्ट्रिय शक्ति नेपालको संयुक्त आन्दोलन हुँदैछ, त्यसमा अरू दलहरू पनि मिसिँदैछ र अरू यो धार्मिक संस्थाहरू पनि मिसिँदैछ। त्यसको लागि चाहिँ हामी आउने दसैँ, तिहार, छठ र नेपाल सम्बत सिद्धिएपछि चाहिँ हाम्रो यो आन्दोलनको झिल्को पनि हो। तपाईँको
अब ती नेताहरू जो छन् नि, यो संविधान एकदमै राम्रो छ, जनतामुखी छ, ए राम्रो चकाचक छ भनेर जुन भनिराख्नु भएको छ, आज लाखौँ खर्च गरेर एउटा कन्सर्ट पनि आयोजना गर्नुभएको छ नि, ती नेताहरूलाई के भन्न चाहनुहुन्छ?
म के भन्छु भने आज नेपालीहरूको पर्व आइरहेको बेलामा नेपालीहरूलाई आर्थिक मन्दी भएको समयमा यो एउटा कन्सर्ट, यो संविधान दिवसको 10औँ संविधान दिवसको आयोजनामा कार्यक्रममा यो कन्सर्ट 8 करोड 10 करोड खर्च गरेर गर्नु कति उपयुक्त होला? युवाहरूले गरेको कन्सर्ट त्यसलाई म के भन्दिनँ। जो स्वयं सरकारले सरकारी ढुकुटीबाट 8-10 करोड खर्च गरेर गर्ने कार्यक्रम कतिको सान्दर्भिक होला भन्ने म तपाईँ पत्रकार मित्रलाई मैले प्रश्न गर्छु। यो कुरा चाहिँ जनताले बुझ्नुपर्ने कुराहरू हो। तपाईँको हेर्नु यस्तै कुरा हुन्। तपाईँको टावर बनाएका छन् विभिन्न जिल्लामा, सबै जिल्लामा, 17 जिल्ला अरबौँ खर्च गरेका छ, उत्पादकै छैन है, त्यसको कुनै प्रयोजनै छैन। सम्माननीय प्रधानमन्त्रीकै जिल्लाको टावर हेरौँ न, 1 अरब कति करोड खर्च गरेर बनाएको टावर आज प्रयोजनविहीन भएर बसेको छ। यस्ता धेरै टावरहरूमा खर्च गरेका छ, खालि एउटा पपुल्यारिटीको हिसाबमा तपाईँको न त्यसमा कुनै उत्पादक छ, न त्यसबाट कुनै जनताले बेनिफिट लिन पाएको छ तपाईँको हेर्नुहोस्। त्यस कारण के छ भने यो संविधान समस्त रूपमा भन्ने हो भने यो नेपाली जनता र नेपालको हक हितमा छैन भन्ने हाम्रो ठम्याइ हो। हामी जस्तो धेरै समूहहरूको पनि यो ठहराइ छ, ठम्याइ छ।
अब यो तपाईँको भनाइअनुसार यो संविधान नै मुख्य बाधक हो त नेपालको लागि?
एकदम बाधक हो यो संविधान नेपालको संविधान होइन, नेपालीले बनाएको संविधान होइन। यो विदेशबाट ल्याएर यसलाई रातारात नेपालीमा अनुवाद गरेर ल्याएको संविधान हो।
अनि यसको लागि त तपाईँलाई थाहा छ नि 17,000 भन्दा बढी मान्छेले बलिदान गर्नुभएको छ नि त यो संविधान ल्याउन।
आखिर के को लागि गर्यो त्यो 17,000 मार्ने माओवादी लडाकुले पनि बुझ्यो होला नि त अहिले। संविधान कसको लागि? प्रचण्डको लागि। संविधान कसको लागि? रेणु दाहालको लागि। संविधान कसको लागि? गङ्गा दाहालको लागि मात्रै भयो नि त। माओवादी लडाकुहरूले पनि सपना त देखे होला नि त, हाम्रो जनयुद्ध सफल भयो भने नेपाल हाम्रो सन्ततिहरूको सपना, हामीले देखेको सपना भविष्य हाम्रो राम्रो हुन्छ माओवादीले भन्ने सोचेर जनयुद्धमा होमिया होला नि त। ती दिदीबहिनीहरू जो विधवा भएका छन्, ती दिदीबहिनी जसका कोख रित्या छन्, ती आमा बा जसको छोरा मरेका छन्, छोरी मरेका छन्, ती बा आमाको छोरी बलात्कृत भएको छ, तिनीहरूले आज देखेका छन् नि त जनयुद्ध के भनेर। 17,000 मान्छे मारेर के आयो त? 17,000 मान्छे मारेर प्रचण्ड प्रधानमन्त्री 3 चोटि भए, 17,000 मान्छे मारेर बाबुराम एकचोटि प्रधानमन्त्री भए, 17,000 मान्छे मारेर प्रचण्डका छोरा डने भए, युवराज भए, 17,000 मान्छे मारेर प्रचण्डको छोरी आज दुईचोटि मेयर भएको छ चितवनका, 17,000 मान्छे मारेर अर्को छोरी प्रचण्डको स्वकीय होइन, आज ब्रान्डेड घडी, ब्रान्डेड ब्याग, ब्रान्डेड लुगा लाउने, 17,000 मारेर चाहिँ नि त्यो कान्छी छोरीको ज्वाइँलाई एउटा प्रदेशको मन्त्री निरन्तर, 17,000 मारेर सभामुख पदमा बस्ने हाम्रो महराजी कृष्णबहादुर महरा सुन प्रकरणमा संलग्न हुने, 17,000 मारेर चाहिँ अर्थमन्त्री पाउने वर्षमान पुन यिनको परिवारै सुन तस्करीमा, 17,000 मारेर उपराष्ट्रपति बन्ने उनका छोरा सुन तस्करीमा। आखिर ती लडाकुको लागि के गरे रहेछ तिनीहरूले?
किन मारेर रहेछ त तपाईँको? यी 17,000 मारेर तपाईँको राज्यको ब्याङ्कहरूको चाहिँ सम्पत्ति लुटेर आज चाहिँ धनाढ्य भएका छन्, काठमाडौँमा महल धराएका छन्। हिजो चाहिँ नि बन्दुक बोकेर हिँड्ने, आज गाउँ गाउँ डाँडा हिँड्ने नेताहरू आज काठमाडौँ राजधानीमा पेजरो चढेर महल बनाएर बसेका छन्, ठुला ठुला भाषण गरेका छन्। अनि के को लागि चाहिँ यिनले चाहिँ यो गणतान्त्रिक दिवस मनाउने, के को लागि 72 संविधान मान्ने? तिनका पीडा होला नि त। हामी त विरोधी हौँ, गणतन्त्र विरोधी हौँ, तर स्वयं त्यो माओवादी लडाकुलाई सोध्नुहोस् न त, 17,000 मारेर तिमीहरूले दाइले भाइलाई, भाइले दाइलाई, दाइले बहिनीलाई, बहिनीले दाइलाई, दाइले दिदीलाई, दिदीले भाइलाई मारेर के पायो त तिनीहरूले? तपाईँको तिनकै नायक नेतृत्वहरूले मात्रै पायो होइन त। तपाईँको गणतन्त्र भनेको यही हो त, जनयुद्ध यही हो त, यसैको लागि थियो तपाईँको।
अब आज तपाईँ संविधान जलाउँदाखेरि त्यहाँ एक किसिमको प्रहरीले धरपकड गरेर तपाईँहरूलाई रोक्न खोजेको दृश्य पनि देखियो होइन, त्यहाँ अलिक हङ्गामा जस्तो भयो। यो यसलाई सामान्य रूपमा लिनुहुन्छ कि के भन्नुहुन्छ?
होइन, म तपाईँलाई के भन्छु भने साहिलजी, मैले धेरै अन्तर्वार्ता सुन्छु, काङ्ग्रेस, एमाले, माओवादी सांसद नेताहरूको म सुन्छु। उहाँहरू के भन्नुहुन्छ भने होइन, लोकतान्त्रिक गणतन्त्र आयो, जनतालाई बोल्ने अधिकार त दियो भन्छ। तपाईँलाई थाहा छ नि त, टुँडी खेलमा गौरा पर्वमा केटाहरूले नारा लाउँदाखेरि प्रधानमन्त्री र अहिले एउटा काङ्ग्रेस घटकका नेताको विरुद्धमा नारा लाउँदाखेरि मुद्दा खेल्नु पर्यो, 9-9 हजार तिरेर चाहिँ धरौटीमा निस्कनु पर्यो तपाईँको। आज दुर्गा प्रसाईलाई तपाईँको अब साइबर केस गरेर चाहिँ पक्राउ पुलिस गरेको छ तपाईँको।
पक्राउ पुलिस
हेर्नुहोस्, यिनीहरूलाई बोल्ने अधिकार छ त? यो तानाशाही व्यवस्था हो कि वास्तवमा लोकतान्त्रिक व्यवस्था हो? यो जनताले बुझ्दै कि नबुझ्ने, आज बोल्नै पाउँदैन तपाईँको।
दुर्गा प्रसाईले चरित्र हत्या गर्नुभयो अरे के?
होइन, केमा चरित्र हत्या गर्यो? लोकतन्त्र भनेको प्रजातन्त्र हो भने बोल्न पाउनुपर्छ जनताले,
होइन, बोल्न पाउँदाखेरि पनि गाली गर्न त पाउँदैन नि त।
गाली पनि गर्न पाइन्छ। के चाहिँ प्रशंसा गर्ने काम गरिरहेको छ भने कहाँनिर तपाईँले एउटा कुरा भनिदिनुहोस्, कुन चाहिँ प्रशंसा काम गरिरहेको छ यी नेताहरूले? 3 चोटि प्रधानमन्त्री भएको छ, 4 चोटि प्रधानमन्त्री भएको छ, 5 चोटि भएको छ, अझ एकचोटि हुँदैछ, अझ 5 चोटि हुँदैछ, अझ 6 चोटि हुँदैछ, अझ 4 चोटि हुँदैछ। तपाईँले 52 सालदेखि तपाईँ अमेरिकाको राष्ट्रपतिको निर्वाचन हेर्नुहोस्, कतिजना राष्ट्रपति परिवर्तन भयो 52 सालदेखि आजसम्म। 52 सालदेखि आजसम्म नेपालमा कतिवटा प्रधानमन्त्री फेऱ्यो, अनुहार कतिवटा नयाँ अनुहार हामीले पाएँ। हे शेरबहादुर 52मा थियो प्रधानमन्त्री, 5 चोटि भएर अब 6 चोटि हुँदैछ तपाईँको 84मा। अब छैटौँ पटक अब होइन, अब 2 वर्षमा 6 चोटि, अनि 84मा 7 पटक। 52 सालदेखि शेरबहादुर सातौँ पटकसम्म प्रधानमन्त्री। कमरेड प्रचण्ड 3 चोटि भयो, अब 4 पटकको प्रधानमन्त्री हुनलाई उसलाई त्यो छ। कमरेड ओली 4 पटक भइसक्यो, अब पाँचौँ पटक खानलाई 84मा ऊ कुरिरहेको छ। कमरेड माधव नेपाल एकचोटि भयो, अब 2 पटक हुनलाई उनको ठुलो तीव्र इच्छा छ। तर हुन ठिक छ, तर यिनले देशको जनतालाई के दियो त यिनीहरू प्रधानमन्त्री भएर? हेर्नुहोस्, त्यस कारण चाहिँ गणतन्त्र चाहिँ विकृति हो भन्छ हामी। यी नेतामुखी संविधान भयो, यिनीहरूले आफ्नै चलखेल खेल्ने संविधान भयो। त्यस कारण हामीले के भन्छौँ भने 47को संविधानलाई टेक्नुपर्छ, अब विकल्प छैन। तर 72मा पनि केही राम्रा धारा उपधाराहरू छ भने तिनलाई पनि समावेश गरेर चाहिँ नि दुईवटा संविधानको फ्युजन गरेर चाहिँ जानुपर्छ। भनाइको अर्थ बिपी काँग्रेसले के भन्छ भन्नुहुन्छ भने अबको अग्रगामी संविधान भनेको केन्द्रमा 5 देखि 12 मन्त्रालय मात्रै, बाँकी मन्त्रालय सबै नगरपालिकामा जाने हो। नगरपालिका, उपमहानगरपालिका, गाउँपालिकाले हेर्छ तपाईँको, हेर्नुहोस् होइन। प्रदेश सरकार खारेज हुन्छ तपाईँको, समानुपातिक खारेज हुन्छ, तर समावेशी अन्तर्गत चाहिँ नि राष्ट्रिय सभामा जान्छ र राष्ट्रिय सभा र प्रतिनिधि सभा मात्रै रहन्छ। निर्वाचन क्षेत्र पनि धेरै भयो। यो सबै कुराहरू चाहिँ लाई दृष्टिकोण गरेर चाहिँ दुईवटा संविधानको फ्युजनबाट चाहिँ अग्रगामी संविधान नयाँ बनाउने होइन। हामीले नयाँ बनाउने राष्ट्रसँग ढुकुडी छैन। 62-63को आन्दोलन पछि बनेको यो 72को संविधानले 56 अरब खर्च भयो तपाईँको। आजको अवस्थामा एउटा संविधान बनाउने कति खरब चाहला तपाईँको।
अरब चाहिएला, अरब खरब, अब त्योभन्दा माथि के हुन्छ त्यति चाहिएला।
त्यो खर्च उठाउने पनि छैन नि त देशको सामर्थ्य।
फेरि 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 यी देशका नेताहरूको हेर्नुहोस्, यिनीहरूले बन्नै दिँदैन नि, राष्ट्रको पक्षमा यिनीहरूले संविधान बनाउनै दिँदैन है। त्यसकारण के छ भने दुईवटा संविधानको फ्युजन हुनुपर्छ, संवैधानिक राज संस्था, धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र अनि बिपीको समाजवाद अन्तर्गतको डेभलपमेन्टलाई हामीले सोचेका छौँ तपाईँको। यस कारण नयाँ संविधान भन्दा पनि मिश्रण, दुईवटा संविधानको मिश्रणबाट अग्रगामी संविधान आउनुपर्छ भन्ने हाम्रो धारणा हो तपाईँको।
हस् सभापतिज्यू, महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि र यहाँको यो मालिका खबर अनलाइन टिभीलाई पनि, क्यामेराम्यान भाइलाई पनि अब बेला बेलामा तपाईँहरूले हाम्रो चाहिँ नि नेपाली जनता माझमा हामीलाई पुर्याइराख्नुहुन्छ, त्यसको लागि म धेरै आभारी छु र धेरै धेरै धन्यवाद छ भन्दै बिदा चाहन्छु।
मालिका खबर।
जय नेपाल, जय बिपी।